मुभी स्टारहरूलाई युट्युब च्यानलमा भेटिनु कुनै नयाँ कुरा भने होइन। हलिउड, बलिउडका आर्टिस्ट धेरै पहिले नै युट्युबमा आइसकेका छन्। अझ हाम्रो कलाकारहरू त उनीहरूको कम्प्यारिजनमा ढिला युट्युब च्यानलमा प्रवेश गरेका हुन्। ढिलै भए पनि अहिले नायिका साम्राज्ञीको एन्ट्री पनि भएको छ युट्युबमा। भर्खरै सुरु गरेको युट्युब च्यानलमा उनले आफ्नो फर्स्ट भ्लग राखेकी छिन् र सब्सक्राइबरको कुरा गर्नुपर्दा 3.92K subscriber पनि कमाइसकेकी छिन्। अन्य कलाकारहरूको कुरा गर्नुपर्दा नायिका प्रियङ्का कार्की करिब 2 वर्ष अगाडि युट्युबमा प्रवेश गरेकी थिइन्। उनको युट्युब च्यानलको सुरुवात आफूले डिरेक्सन गरेको वेब सिरिज जस्ट अनादर लभबाट भएको थियो। त्यस पश्चात प्रियङ्काले आफ्नै सो चपचप डायरिजबाट धेरै सब्सक्राइबरहरू कमाउन सफल भएकी थिइन्। सब्सक्राइबरको कुरा गर्ने हो भने अहिले उनको युट्युब च्यानलमा 403K subscriber रहेका छन्। त्यसो त धेरै सब्सक्राइबर रहेको सेलिब्रेटी युट्युब च्यानलमा सन्जोग कोइराला र वर्षा राउतको सान्सा युट्युब च्यानल पनि पर्छ। 2 वर्ष अगाडि खोलिएको यो युट्युब च्यानलमा 234K subscriber रहेका छन्। यस युट्युब च्यानलमा सन्जोग र वर्षाको रमाइलो भ्लगहरू देख्न सकिन्छ। यसो त धेरै सब्सक्राइबरकै कुरा गर्ने हो भने हाम्री पुरानी नायिका विपना थापाको युट्युब च्यानलमा पनि 108K subscriber रहेका छन्। युट्युबमा हिट कलाकारहरूमध्ये विपना पनि एक हुन्। विपनाले करिब 10 महिना अगाडि आफ्नो युट्युब च्यानलको सुरुवात गरेकी थिइन्। यसो त सदाबहार नायिका करिश्माको पनि युट्युब च्यानल रहेको छ। करिब 1 वर्ष अगाडि खोलिएको यस युट्युब च्यानलमा भने 63.1K subscriber रहेका छन्। सब्सक्राइबर कमाउने कुरामा अहिलेकी चर्चित नायिका स्वस्तिमा भने पछाडि नै रहेकी छिन्। रहरै रहरमा युट्युब च्यानल 1 वर्ष अगाडि खोले पनि त्यसलाई निरन्तरता दिन भने सकेकी छैनन्। यसै लिस्टमा नाम भने आउँछ अर्को कलाकार केके अधिकारीको पनि। उनले पनि रहरै रहरमा युट्युब च्यानल त खोलेकी छिन्, तर भिडियोज भने खासै देखिँदैन र सब्सक्राइबर पनि खासै छैनन्। तर उनकै बेस्ट फ्रेन्ड रिमा विश्वकर्मा भने यो कुरामा अलिकति अगाडि छिन्। रहर सँगसँगै निरन्तरताको कारणले गर्दा उनको युट्युब च्यानलमा सब्सक्राइबर 77.8K रहेका छन्। 3 वर्ष अगाडि ऋचा शर्माले फर्स्ट युट्युब भिडियो पोस्ट गरे पनि त्यसलाई कन्टिन्यू भने दिन सकेकी थिएनन्। तर कोरोनाको कहरपछि ऋचा शर्मालाई पनि युट्युबप्रतिको आशा बढेर गयो, या भनौँ फुर्सद पाइन्। त्यस पश्चात भने उनलाई युट्युबमा धेरै भिडियोहरूको साथ हामीले देख्यौँ। अझ कन्टेन्टको कुरा गर्ने हो भने विवाह पश्चात नायिका द्वय ऋचा शर्मा र प्रियङ्काले युट्युबमा राख्ने कन्टेन्टको लागि धेरै दुःख गरिरहनु परेन। अहिले यी दुवै कलाकार आमा भए पश्चात म्याटर्नल भिडियोहरू बनाएर राखेको देख्न सक्छौँ। अझ नायिका ऋचा शर्मालाई भने युट्युब च्यानलमा उनकी सासु आमाले साथ दिइरहेको पनि देख्न सकिन्छ। पछिल्लो समय धेरैको ट्रेन्ड रहेको युट्युब च्यानलमा चलचित्र क्षेत्रमा जस्तो हाम्रा कलाकारहरूको क्रेज भने खासै देखिएन। नायिका प्रियङ्का कार्कीको त्यही अनुसारको मेहनतले गर्दा कमाएको सब्सक्राइबर बाहेक अन्य कलाकारहरूको कन्टेन्ट भने दर्शकले त्यति रुचाएको देखिन्न। नेपालकै युट्युबरहरूको मिलियन भ्युज गइरहेको अवस्थामा हाम्रा कलाकारहरूले भने लाख भ्युजमा नै आफ्नो चित्त बुझाउन परिरहेको छ। तर यसो हेर्दा कोरोनाले चलचित्र क्षेत्र सुस्ताए पनि हाम्रा कलाकारहरूलाई युट्युबको राम्रो साथ भने मिलेको छ। युट्युबकै माध्यमबाट भए पनि कलाकारहरूसँग नजिक हुन पाएका छन् दर्शकहरू। अहिले हाम्रो कलाकारहरूको चर्चा नेपाली चलचित्रको कारणले भन्दा पनि अन्य चलचित्रको कारणले हुने गरेको छ। केही समय अगाडि आँचल शर्मा तेलुगु चलचित्रमा संलग्न भएको खबरले बजार तताएको थियो। केही इन्टरभ्यूमा उनले तेलुगु डायलग पनि बोलेकी थिइन्। त्यसैगरी अहिले अर्की नायिका शिल्पा पोखरेलले पनि back to back Bhojpuri movie sign गरेको खबर आउन थालेको छ। मङ्गलम पश्चात अन्य नेपाली चलचित्रमा नदेखिएकी शिल्पा अहिले भोजपुरी चलचित्रमा व्यस्त छिन्। त्यसैगरी यो हप्ता स्वस्तिमाले अभिनय गरेको साउथ चलचित्र थिरिमलीको गीत रिलिज भएसँगै यो हप्ताको हट न्युज बनेकी छिन् स्वस्तिमा। उक्त गीतमा स्वस्तिमाको नृत्यसँगै उक्त गीतमा प्रयोग भएको नायिका द्वय अदिति र जसिता गुरुङको तस्बिरले विवाद पनि निम्ताएको थियो। उक्त विवाद पश्चात गीतबाट तस्बिरहरू पनि हटाइएको छ। नायिका स्वस्तिमा खड्का अभिनीत उक्त गीत अहिले युट्युबमा ट्रेन्डिङ नम्बर 2 मा पनि पर्न सफल भएको छ। कोरोनाले 2 वर्ष बन्द भएका हलहरू बल्ल खुलेका थिए। नेपाली चलचित्रहरू राम्ररी चल्न नपाउँदै कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको कारणले फेरि हलहरू बन्द भएको छ। यसले गर्दा समस्त चलचित्र क्षेत्रलाई नै असर त गर्यो नै, तर कोरोनाकै कारणले नराम्ररी मारमा परेको चलचित्र चाहिँ चपली हाइट 3 हो। कोरोनाको नयाँ भेरिएन्टको कारणले भएको स्मार्ट लकडाउनको कारणले चलचित्र चलेको 4 दिन हुन नपाउँदै हल बन्द भयो। चलचित्रको प्रमोसन 2 वर्ष अगाडि पनि भएको थियो। त्यो बेला पनि कोरोनाकै कारणले गर्दा चलचित्र रिलिज हुन पाएन।
2 वर्ष पश्चात पनि फिल्म रिलिजको क्रममा निर्माण टिमले प्रमोसन राम्रै गरेको थियो। पुसको पहिलो हप्ता रिलिज गर्ने भनिएको चलचित्र विदेशी चलचित्रसँग नजुदाउने भन्ने निर्णयको कारणले गर्दा पुस 30 गते सरेको थियो। चपली हाइट 3 पुस 30 गते रिलिज त भयो, तर हलमा धेरै दिन चल्न पाएन। माघ 3 गतेदेखि सरकारले स्मार्ट लकडाउनको घोषणा गरे पश्चात फिल्म हलहरू बन्द भए। करिब 4 दिन मात्र हलमा चल्न पाएको चपली हाइट 3 ले राम्ररी सास पनि फेर्न नपाई हलहरू बन्द भयो। चलचित्रको राम्रो पक्षको त कुरै छोडौँ, नराम्रो पक्षको पनि हल्ला सुन्न पाइएन। यसरी 2 वर्षदेखि पर्खेर रिलिज गरेको चपली हाइट 3 नराम्ररी कोरोनाकै कारणले गर्दा असफल भयो, जसको कारणले चपली हाइट 3 को टिम पक्कै पनि निराश छन्। जुन हिसाबले कोरोनाले चलचित्र क्षेत्रलाई असर गरिरहेको छ, पक्कै पनि निराश छन्। यो नैराश्यताले गर्दा यस चलचित्रका निर्माता निर्देशक यस क्षेत्रबाट पलायन हुने अवस्था चाहिँ नआओस्। जुन हिसाबले कोरोनाले चलचित्र क्षेत्रलाई असर गरिरहेको छ, त्यसले गर्दा नयाँ तथा पुराना चलचित्रकर्मीहरू हतोत्साहित नहुन् र सबै स्थिति छिट्टै सामान्य होस् भन्ने हाम्रो पनि कामना रहेको छ। म्युजिक भिडियो किङका रूपमा चर्चित पल शाहलाई नचिन्ने को नै होलान् र अहिलेका चर्चित नायक मोडलको रूपमा हामी पल शाहलाई चिन्छौँ। पल शाहको जन्म 1989 15 सेप्टेम्बरमा दाङमा पिता मिनबहादुर शाह र आमा सीता मल्ल शाहको जेठा सन्तानका रूपमा भएको हो। यस क्षेत्रप्रति सानै बेलादेखि मोह भएका पल शाहले अवसरकै खोजीमा काठमाडौँ आएको बेला चिनेको दाईसँग भिजुअल एडिटिङ सिके अनि यसरी सुरु भयो यस क्षेत्रको यात्रा। भिजुअल एडिटिङकै क्रममा पलले आफूले राखेको सानो क्लिप्सबाट उनलाई म्युजिक भिडियो खेल्ने अफर आयो। पहिलो म्युजिक भिडियो सफल नभए पनि उनले खेलेको दोस्रो म्युजिक भिडियोले भने चर्चामा लिएर आयो पल। 2012मा आएको को होला त्यो बोलको गीतले पललाई म्युजिक भिडियो इन्डस्ट्रीमा नयाँ मोडलको रूपमा ल्यायो। यस पश्चात पलले थुप्रै म्युजिक भिडियोमा काम गरे। म्युजिक भिडियोमा चर्चित भए पश्चात पहिलो चलचित्रको अफर आयो पललाई। चलचित्र थियो नाइ नभन्नु ल 4। चलचित्र बक्स अफिसमा सफल भयो र यही चलचित्रबाट उनले बेस्ट डेब्यू एक्टरको अवार्ड पनि प्राप्त गरे। पहिलो चलचित्र सफल भएपछि उनको अर्को चलचित्र आयो म यस्तो गीत गाउँछु। यो चलचित्रले अब पल शाह यस क्षेत्रमा स्थापित हुने सम्भावना देखायो। चलचित्रले सफलता हासिल गर्यो। यस पल शाह यतिखेर पनि म्युजिक भिडियोमा चर्चा कमाइरहेका थिए। चलचित्र क्षेत्रमा सफलता हासिल गरिरहेका पलको यही वर्ष आएको चलचित्र जोनी जेन्टलमेनलाई दर्शकले रुचाएनन्। लामो समयदेखि म्युजिक भिडियोमा चर्चा कमाएर फिल्म क्षेत्रमा प्रवेश गरेका पल शाहको चर्चाकै कारणले उनी नयाँ चलचित्रमा अनुबन्धित भए। चलचित्र शत्रु गते। सुरुवातदेखिकै चलचित्रले सफलता दिइरहेको पलले आधा दर्जन चलचित्रमा अभिनय गरिसकेका छन्। पल शाहको चर्चा बेला बेलामा उनीसँग खेल्ने मोडल तथा नायिकाहरू बीचको सम्बन्धको कारणले पनि हुने गर्छ। नायिका आँचल शर्मा, पूजा शर्मादेखि मोडल गरिमा शर्मा र गायिका समीक्षा अधिकारीसँग नाम जोडेर चर्चामा आउने गरेका छन् नायक पल शाह। करिब 200 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका पलको चर्चा विभिन्न सामाजिक कार्यहरूको कारणले पनि हुने गरेको छ। चाहे लकडाउनको समयमा बेरोजगार कलाकारलाई गरेको सहयोग, बिरामी कुरुवाको लागि भवन बनाउने योजना, आफ्नो पारिश्रमिक कम गर्ने लगायतका विभिन्न सामाजिक कार्यहरूमा अग्रसर भएर लागेका पलले यही कारणले गर्दा पनि रियल हिरो भनेर सम्मान पनि पाएका थिए। कुनै समय यस्तो पनि थियो, पल शाहको अनुहारले मात्र पनि म्युजिक भिडियो चल्ने गर्थ्यो र पल शाहको म्युजिक भिडियोमा खेल्न पल आफैले अपोजिट कलाकार पनि छान्ने गर्थे। म्युजिक भिडियोमा यसरी एकहोरो राज गरेका पल शाहको अपकमिङ मुभी भने म यस्तो गीत गाउँछु 2 रहेको छ, जसमा हामीले पललाई पूजाको साथमा देख्न पाउँछौँ। पल त्यस्ता कलाकार हुन् जसलाई अहिले हेर्नकै लागि थुप्रै दर्शकहरू हलमा आउँछन्। जसरी म्युजिक भिडियो क्षेत्रमा राज गरेका छन्, त्यो हिसाबले नेपाली चलचित्र क्षेत्रमा कतिको राज गर्छन् त, त्यो भने भोलिको दिनले नै बताउला। नायिका प्रियङ्का चोपडाले बेला बेलामा उनका फ्यानहरूलाई सरप्राइज दिने गरेकी छिन्। प्राय न्युजमा रहिरहने नायिका प्रियङ्का चोपडाले केही समय अगाडि फ्यानहरूलाई आफ्नो इन्स्टा नेम चेन्ज गरेर सरप्राइज दिएकी थिइन् भने यसपटक निक र प्रियङ्का दुवैले फ्यानहरूलाई ठूलो सरप्राइज दिएका छन्। इन्स्टाग्राम मार्फत आफूहरू सेरोगेसीबाट आमा बुवा बनेको खबर उनीहरूले दिएका छन्। डेलिभरी डेटभन्दा 15 दिन अगाडि नै डेलिभरी भएपछि अहिले प्रियङ्का र निकको छोरी हस्पिटलमा नै रहेको बताएका छन्। लामो यात्रा तय गर्दै सारेगामापा लिल च्याम्प्सका प्रतियोगीहरू अब फिनालेको लागि तयारी गर्दैछन्।
कार्यक्रममा अरुण सुनार, कृपा पौडेल, अभिज्ञा घिमिरे, रोशा फुइयाल, आदित्य विश्वकर्मा गरी 5 प्रतियोगीहरू फिनालेको लागि भिड्नेछन्। आजको कार्यक्रममा टप 5 प्रतियोगीहरूको पर्फर्मेन्स बुस्ट गर्नको लागि वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको उपस्थिति रहनेछ।
मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष। मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष। पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष। पिर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष।
त्यसैगरी शनिबारको कार्यक्रममा हामी महानायक राजेश हमाललाई देख्न सक्छौँ।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेट्छौँ शनिबार। फुर्सद भए ए हजुर भेट्छौँ शनिबार।
यही माघ 22 गते सारेगामापा लिल च्याम्प्सको ग्रान्ड फिनाले हुनेछ। आफ्नो मन परेको प्रतियोगीहरूलाई यहाँहरूले पनि भोट गर्न सक्नुहुनेछ।